ज्योति मगरमाथि ढुङ्गा प्रहार गर्ने प्रहरीको नियन्त्रणमा, सामाजिक सञ्जालमा मगरको तीव्र आलोचना, भड्किलो पोसाक मुख्य कारण। दर्शकबिन गायिका ज्योति मगरमाथि जुम्ला महोत्सवमा ढुङ्गा प्रहार भएको थियो। गत शनिबार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाले आयोजना गरेको महोत्सवमा ज्योति मगरमाथि दर्शकले ढुङ्गा प्रहार गरेका थिए। 10,000 भन्दा बढी दर्शक सहभागी महोत्सवमा प्रस्तुति दिइरहेका बेलामा ढुङ्गा प्रहार भएको थियो। सधैँ झैँ भड्किलो पोसाकमा प्रस्तुति दिइरहेका बेला मदिरामा लट्ठ भएका युवाहरूले स्टेजमा नै ढुङ्गा र माटोले हानेका हुन्। यस्तै उनीहरूले अश्लील शब्द समेत बोलेका थिए। 23 वर्षीय युवकले हानेको ढुङ्गाले ज्योतिलाई भने लागेको थिएन। प्रहरीले तत्कालै युवकलाई पक्राउ गरेको थियो। प्रस्तुतिका क्रममा भड्किलो पोसाकमा उपस्थित हुने गरेको कारण ज्योतिले लामो समयदेखि आलोचना खेप्दै आएकी छिन्। ज्योतिले भने गीत गाइरहेको समयमा जेनेरेटरमा तेल सकिएको र लोड सेडिङका कारण बत्ती गएकाले नाच्न नपाएपछि केटाहरूले प्रहरीलाई ढुङ्गा हान्न थालेपछि माहौल बिग्रेको दावी गरेकी छिन्। उनले बिना दर्शकको खाली चौरमा गीत गाउनु अपमान हो भन्दै 10,000 बढी दर्शकले पैसा तिरेर आफूलाई हेर्न आउँछन् भने खुसीका साथ ढुङ्गा खान पनि तयार रहेको उल्लेख गरेकी छन्। दर्शकबिन ज्योति मगरमाथि ढुङ्गा प्रहारको कारण भने यस्तो रहेको छ। महोत्सवमा ज्योतिको प्रस्तुति सुरु भएको केही समयमा नै ढुङ्गा प्रहार भएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाले आयोजना गरेको महोत्सवमा अरू दिनभन्दा शनिबार निकै भिड थियो। 10,000 भन्दा बढी दर्शक ज्योतिको प्रस्तुतिमा रमाइरहेका थिए। ज्योतिको स्वर गुन्जिने बित्तिकै दर्शकहरू एकाएक उफ्रिन थाले। दर्शकको साथ पाएर ज्योति पनि हौसिने र उच्छृङ्खलता देखाउन थालिन्। मदिरामा लट्ठ भएका केही युवाहरू ज्योतिको प्रस्तुति र हाउभाउले होस गुमाए। त्यसपछि केही युवाले भुइँबाट ढुङ्गा र माटो टिपेर स्टेजमा प्रहार गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। उनीहरूले अपशब्द प्रयोग गर्दै ज्योतिलाई गाली गलौज समेत गरेका थिए। उक्त माहौललाई रोक्न केही बेर साउन्ड सिस्टम समेत बन्द गरिएको थियो। एक 23 वर्षीय युवकले ढुङ्गा हानेको सामाजिक सञ्जालमा रहेको भिडियोमा प्रष्ट देखिन्छ, तर ज्योति मगरलाई भने ढुङ्गाले लागेको थिएन। गायिका मगरको प्रस्तुतिमा रमाइलो भइरहेका बेला दर्शकहरू एकछिन तितरबितर भएका थिए। त्यसपछि ती युवकलाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय जुम्लामा लगिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका अध्यक्ष कर्णबहादुर बुट थापाले बताएका छन्। सुरक्षाकर्मीलाई पनि भिड सम्हाल्न हम्मे हम्मे भएको थियो। जेनेरेटरमा तेल सकिएको र लोड सेडिङका कारण बत्ती गएको हुँदा केही समय ज्योति मगरको प्रस्तुति रोकिएको अध्यक्ष बुट थापाको भनाइ छ। सामाजिक सञ्जालमा गायिका मगरको आलोचना भइरहेको छ। उनको पहिरनमा धेरैले टिक्का टिप्पणी गरिरहेका छन्। यसै विषयलाई लिएर गायिका मगरले सोमबार आफ्नो फेसबुकमा आफ्नो भनाइ समेत सार्वजनिक गरेकी छन्। दर्शकले आफूलाई नभएर प्रहरीलाई ढुङ्गा हानेको ज्योतिको दाबी रहेको छ।